बुढा सानो उठ न, उठ, 12 बजिसक्यो। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ भिडियो भाउजूबाट स्टार्ट भएको छ किनकि दाइ सुतिरहनु भएको छ नि त, अनि भ्लग त हाल्नै पर्यो हजुरहरूलाई, हजुरहरूले हेर्नुहुन्छ पक्कै पनि। अनि त्यही भएरको लागि चाहिँ मैले चाहिँ बिहान बिहान उठेर भ्लग स्टार्ट गरिसकेँ। खासमा भन्दा मैले मुख पनि धोइनँ कि, अनि मैले चाहिँ भ्लग सधैँको जस्तै मैले गर्ने ठाउँबाटै गरेँ, दाइको फेभरेट ठाउँबाट। अनि त्यसपछि हामी चाहिँ हिजो गाउँबाट पनि आयौँ, गाउँबाट आएर पनि अब यहीँ घरै आएर भ्लग इन्डिङ गरेको थियौँ, हजुरहरूले देख्नुभयो होला। सो गाइज आजको मौसम चाहिँ यस्तो छ, दाइको फेभरेट ठाउँ हो यो चाहिँ, मनोजको फेभरेट ठाउँ हो नि त। अनि म चाहिँ अहिले खाना बनाउन लागिरहेको छु। अनि thank you so much हजुरहरूले चाहिँ त्यो प्र्याङ्क भिडियो, त्यसपछिको भिडियो अहिले चाहिँ हजुरहरूले धेरै नै माया गरिरहनु भएको छ। अनि छिटोभन्दा छिटो 40K पनि हजुरहरूले पुऱ्याउनै पर्ने हुन्छ, 40K पनि अब धेरै छैन बाँकी भनौँ होइन। अनि हामीले चाहिँ के के ल्यायौँ त गाउँबाट आउँदाखेरि चाहिँ भन्दाखेरि धेरै चिज ल्यायौँ, धेरै यति। अनि हामीले राम्ररी भिडियो पनि बनाउन पाएको थिएनौँ, हामीले पूजाको पनि भिडियो बनाएनौँ किनकि गाउँघर भने त्यस्तै हो, हजुरहरूलाई थाहा नै छ होला आमा आमा भेटेर पछि कस्तो कुरा हुन्छ भनेर, हाम्रो जस्तो कुरा नै हुँदैन। गाइज मैले चाहिँ यति धेरै लुगा धुनुपर्ने छ, लुगा सब धुनुपर्ने छ। म चाहिँ अहिले खाना बनाउँदै हो कि दाइ चाहिँ सुतिरहनु भएको छ, काम छैन। अनि आज चाहिँ हेटौँडाबाट पनि सामान आउँदैछ। अनि के सामान भन्नुहुन्छ होला भने म चाहिँ त्यो आएपछि अनबक्सिङ गरेर देखाउने छु। अनि चाहिँ हामीले के के ल्यायौँ त, केही ल्याएन। गाइज यहाँ चाहिँ खाना पाक्दैछ, माम चाहिँ पाकिसक्यो। यहाँ चाहिँ म तरकारी बनाउँदै हो। दाइ चाहिँ सुतिरहनु भएको छ, दाइ चाहिँ सुतिरहनु भयो। अनि के के ल्यायौँ त यहाँ चाहिँ कटहर, यो चाहिँ हामीले गाउँबाट कटहर ल्यायौँ, अनि लसुन, त्यो चाहिँ आलु भयो कति धेरै छ आलु, बेसी बेसार छ गाउँको लोकल बेसार। धेरै चाहिँ हामीले केही पनि ल्याएनौँ, यो बोक्न पनि सक्दैनौँ नि त, त्यत्रो एक बोरा आलु थियो अनि 9-10 वटा कटहर। मलाई चाहिँ एकदम त्यो के भन्छ अरे कटहर खान मन थियो क्या, अनि त्यही भएर घरमा बारी रुख पनि थियो अनि कटहर ल्यायौँ। अनि मैले चाहिँ किन नबोल्या भन्नुहुन्छ होला, दाई सुतिरहनु भयो नि त, अनि फेरि उठेर कराउनुहुन्छ नि त, किन हल्ला गरेको भनेर, अनि त्यही भएर बोलिनँ। अनि मम्मी चाहिँ जबमा जानु भइसक्यो, अहिले भर्खर जानुभयो काममा। अनि बाबु पनि जानु भइसकेछ, समथिङ ए काममै जानु भइसकेछ बाबु पनि, त पानी लिन जानुभयो होला। अनि सोचेको थिएँ हामी त बेरोजगार, हामी त कहीँ पनि गएनौँ, आनन्दले सुत्यो उठ्यो पकायो खायो फेरि सुत्यो, कस्तो डेन्जर छ। अनि सो गाइज फाइनली मेरो चाहिँ 7 मन्थ पुग्यो, 8 9, अब चाहिँ 2 महिनामा हाम्रो नयाँ मेम्बर पनि आउँदै हुनुहुन्छ। हामी के कस्तो गर्छौँ भनेर त हजुरहरूलाई देखाउने नै छौँ। सो गाइज ल अब चाहिँ म यति यो सब लुगा धोएर चाहिँ त्यसपछि चाहिँ हजुरहरूसँग भेट्छु है त, बाई। सो फाइनली गाइज मैले चाहिँ लुगा सुगा पनि धोएँ, लुगा धोएँ। अनि बाबु आउनुभयो थियो, बाबुले चाहिँ खानासाना नि खानुभयो। अनि काचाकुचुक भाँडा थियो त्यो पनि धोइसकेँ। मैले जे काम पनि छिटो गर्छु क्या, यस्तो बेला त अब काम गर्नै पर्छ, त्यही पनि मलाई चाहिँ धेरै नै अल्छी लाउँछ कि लुगा धुनु। अनि मम्मीले धोइदिइरहनुहुन्छ कहिले। आज चाहिँ मैले यति सबै लुगा धोएँ गाइज, यो एक लाइन अनि यो दुई लाइन। सो गाइज, अनि यो कुर्ता सुरुवालको चाहिँ, यो सुरुवाल र यो सलको चाहिँ कलर जाँदो रहेछ कि मेरो यसमा लाग्यो है, देख्न सक्नुहुन्छ, केही छैन, रङ्गी बिरङ्गी भयो, यसमा लाग्यो। अनि अर्को कुनमा पनि लागेको छ कि गाइज, यसमा पनि लाग्यो कि गाइज, यसमा पनि लाग्यो। अरू चाहिँ कुनैमा लाग्न भ्याएन किनकि मैले देखिहालेँ। अनि थाहा थिएन मलाई पनि त्यो के अरे कलर सर्छ भनेर। अब के थाहा त्यो एउटै कुर्ता एउटै सल भएपछि कलर सर्छ कि नै पनि थाहा छैन, त्यही भएर हो। आन्टी फर्सीको मुन्टा खा। सो गाइज, मलाई चाहिँ कस्तो फर्सीको मुन्टा खान मन लाग्यो। अनि तल तरकारीको गाडी आएको रहेछ, तर आन्टीलाई सोधेको छैन अरे फर्सीको मुन्टा। म चाहिँ मनोजलाई नै लिन पठाउँछु। मेरो बुढाको चाहिँ लुगा धेरै नै फोहोर हुन्छ कि, उसले हो धेरै लुगा बनाउने भनेको पनि। अनि अरू बेला चाहिँ कहिलेकाहीँ मम्मीले धोइदिरहनुहुन्छ, कहिले मैले धोइदिरहेको हुन्छु। अनि तपाईँहरूले पक्कै पनि यस्तो बेला लुगा धुनुहुन्न, त्यति धेरै चिसो नखेलाउनु भन्नुहुन्छ होला। मैले चाहिँ कहिलेकाहीँ मात्र धुन्छु, प्रायः जस्तो मम्मीले पनि धुनुहुन्छ लुगाहरू। अनि अब मम्मी पनि काममा जानुहुन्छ, म पनि काममा गएको बेलामा धुनै पर्यो, त्यही भएर हो। सो गाइज, अनि मम्मीले चाहिँ यहाँ यस्तो यस्तो लाउनु भएको कि के हो यो, यो के हो, त्यो के हो, के भन्छ यसलाई, त्यो चाहिँ खोर्सानी हो मलाई थाहा। उनीहरू चाहिँ के भन्छ अरे, के भन्छ, के भन्छ गाइज उनीहरूलाई, ए भान्टा, भान्टा हो। अनि तुलसीको पत्ता भइहाल्यो। अनि यो चाहिँ मान्छेहरूले के भन्छ भने रक्सी खाने मान्छेहरूलाई यो हालेर दियो भने चाहिँ खाँदैन अरे भन्ने कुरा मैले पनि सुनेको थिएँ। अब त्यो हो कि होइन मलाई पनि थाहा भएन। सो गाइज, आज चाहिँ मलाई अलिक धेरै गाह्रो भए जस्तो फिल भइरहेछ कि, अनि त्यही भएर पनि मैले धेरै नै कामहरू गरेँ, किनकि बसिरहनुभन्दा टाउको दुखिरहेको हुन्छ भनेर कामहरू गरेँ, झन् गाह्रो गाह्रो होला होला जस्तो भयो। सो गाइज, अब चाहिँ सिधै दाइ उठेपछि नै हामी भेट्नेछु। अब म चाहिँ एकछिन फेरि सुत्दिन्छु कि दाइनिर गएर। सो गाइज, ल अब चाहिँ एकछिनपछि भेटौँला है त।
गाइस, पोखरामा चाहिँ असिना पानी पर्यो, असिना पानी, असिना पानी, बहुत ठुल्ठुलो छ असिना पानी। साउन्ड आएन होला है। ए असिना, असिना असिना। ए कति कति उता मेरो कसम उताहरू त उता एकदम पर्छ है असिना पानी। ए असिना असिना यस्तै ठुलो भिज्यो भिज्यो सबै असिना झऱ्यो। पोखरा भेलीमा यस्तो भयो, मारे मारे पोखरा भेलीमा मारे। ठुल्ठुलो भयो पर्छ क्या यहाँको त असिना, यत्रो यत्रो असिना पर्छ। जाउँ न एकचोटि भिजाउँ जाउँ न। पहिला त यत्रो यत्रो पर्छ, यत्रो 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 हुन्थ्यो। असिना मेरो बस्यो कामै के छ र, असिना पर्यो कामै के छ र, ठुल्ठुलो असिना पर्यो कामै के छ र। तर यहाँ चाहिँ अहिले चाहिँ यो माथिबाट झरेको कारणले चाहिँ फुटेको कि नत्र चाहिँ यत्रो यत्रो हुन्छ असिना यहाँ पोखरामा असिना। तर चाँडै उ भयो त यो असिना त चाँडै पग्लियो। ल गाइस, यही देखाउनलाई यो भिडियो पछि भेटौँला है।
सो एस एभ्रिवान, आज चाहिँ नेक्स्ट डे। अनि हिजो चाहिँ पानी परेको भएर मैले भ्लग पनि बनाएको थिइनँ। अनि के बनाउनु के बनाउनु भनेर दिमागमा पनि आएकै थिएन कि, अब राम्रो कन्टेन्टहरू नै छैन नि त, त्यही भएर पनि हो। अनि के अब हुन्छ नि त, अहिले चाहिँ बिहानको कति बज्यो होला यस्तै 11 समथिङ। अनि मनु चाहिँ सुतिरहन्। अनि मैले चाहिँ ठ्याक्कै मेरो दिमागमा के याद आयो भने अस्ति नै मलाई हेटौँडामा हुँदाखेरि उसले इरिटेट प्र्याङ्क हो कि के गरेको थियो नि त समथिङ हो, आज म त्यही गरिदिन्छु उसलाई। ऊ सुतिरहेको बेला उसलाई डिस्टर्ब गऱ्यो भने उसलाई रिस उठ्छ क्या, अनि इरिटेट प्र्याङ्क गर्छु। अनि मम्मीहरू पनि कोही पनि हुन्न घरमा, ऊ र म मात्र छौँ। अब हेर्दै जानु होला।
जस्तो अब तपाईँहरू पनि आफै कमेन्ट गर्नु कि के भ्लग बनाउने भनेर, किनकि कुनै कन्टेन्टै छैन। तपाईँहरूलाई कस्तो भ्लग मनपर्छ होइन, कमेन्ट गरिदिनु, हामी त्यही अनुसारले भ्लग बनाउँछौँ। हजुरहरूले जे डिमान्ड गर्नुहुन्छ त्यही अनुसारले हामी बनाउनु कोसिस गर्छौँ। सो गाइज अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदम सन्चै आरामै छु। सो गाइज अब म मनोजलाई देखाउन जान्छु, के एडिटेड प्र्याङ्क गरौँ I don't know, त्यही म गर्छु। सो गाइज बिचमा चाहिँ यहाँ भिडियो अड्केर आफै बन्द भएछ कि, अनि त्यही भएर म चाहिँ यसरी सुतिरहने, हेर्न निन्द्रा पनि खुट्टाका माथि राख्छु नि तिमीले, यसरी यहाँ सुतिरहने। अब म उठाउँछु, होइन उठाउनु म उसको मेकअप गरिदिन्छु सुतेको बेलामा। हेर्दै गर्नु। उतापट्टि फर्केँ। सो गाइज हेर्नु, अब चाहिँ म यिनलाई उठाउँछु कि, अब उठाएर अलिक तर्सिने गरेर उठाउँछु कि, तर्साउँछु नि त यिनलाई म। अनि बुढा सानो उठ न, उठ, 12 बजिसक्यो। ओइ त्यहाँ पर्स आएर पैसा चोरिदिन्छ भनेर लागि गाइज यसको हेर्नु नि त्यो।
नगर न,
मैले के गरेको र?
किन हाल्यो नगर न। आकृति हेर त जहिले यस्तै गर्छस् यार।
उठ नि त, 12 बजिसक्यो, 12 बजिसक्यो भने म त्यहाँ बोला तिमीलाई, तल दाइ आउनुभयो, उठ त।
उठ्दिनँ अहिले, उठ्छु म।
ओइ
10 मिनट सुत्छु कि सटन जाऊ त।
10 मिनट छैन टाइम, भोक लागिसक्यो, उठ छिटो उठ न।
ए नगर न।
सो गाइज देख्न सक्नुहुन्छ यसरी थर्काउँछ, अनि मलाई यसरी हान्नु भन्नुहुन्छ, बाँदरको चाक जस्तो भन्नुहुन्छ। घाँटी दुखेको उठाउ नि तिमीलाई, उठाउँदा उठाउँदा। सो गाइज देख्न सक्नुहुन्छ मैले चाहिँ यता नि लगाइदिइसकेँ। मार्छन् मलाई आज। उठ न ओइ। ए अब यिनलाई म अर्को तरिकाले उठाउँछु गाइज, हेर्दै गर्नु। म भिस तलेर उठाइदिन्छु गाइज यिनलाई। बुढा ओइ उठ न।
सिगान दलिदिएको।
ए कति बोल्दै रहेछ यार यो, छ्या
आह गर नि त, आह आह भिस होइन।
गर्दैन भिक्स लाएर मरिसे
आऊ तिमीलाई म तिमीलाई खोकी लागेको कि रुगा लागेको यता फर्क त, के भयो
के भएन
फर्क न। ओइ कस्तो ढाड बजेको यिनको, उठ न। उ त्यहाँ जाऊ रे के बुढा, उ त्यो निकाल्देऊ नि त, मैले यस्तो तन्किनै सकिनँ कि उ त्यो दराजमाथि एउटा त। फेरि सुतल म केही भन्दिनँ नि।
जान्नै म।
आऊ न प्लिज। उ त्यो माथिको उयो निकाल्न सकिनँ कि, छिटो के बुढा उठ न। यस्तो गर्मीमा कसले ब्ल्याङ्केट ओढेर सुत्छ, यो मनो चाहिँ अपारेले सुत्छ। उठ न बुढा। ओइ
आकृति जाउँ 10 मिनट सुत्छु कि धेरै सुत्दिन, जाउँ त जाउँ त जाउँ त, तिमीले म मिलावट नगर।
मम्मी पठाइदिनु। ल ल ल पख्नु है, म पठाइदिन्छु। मनोज मम्मीले बोलाउनु भयो
बन्थे मम्मी बोलिसे बोलिसे साइको जस्तो आएँ यार,
हो के? मम्मीले बोलाउनु भयो के त? ल ल सुत सुत 10 मिनट है, म घुमेर आउँछु है। सुत ल, अब चाहिँ म साँच्चै डिस्टर्ब गर्दिनँ।
दिमाग होइन
के दिमाग यहीँ दिमागमा छ देखेनौ? कस्तो हुँदो रहेछ आफूलाई। यता हेर त, उठ न उठ न
सब पानी भिजाइदिए पागल जस्तै आएँ यार।
उठ न, आँखा त खोल।
उठिन्छ टावलले एउटा
ल आऊ त्यहाँ, आऊ त्यहाँ माथि छ कि निकालिदियो आऊ त, उता दराज माथि छ कि।
यो ले भनेको लिएर जा,
त्यो त हुन्न त, मैले हिजो भर्खर धोएको नि त।
पागल जस्तै यार, दिमाग नभइकन आएँ।
आऊ न यहाँ, ल आऊ, आऊ न पहिला प्लिज सानो, आऊ न मेरो बुढा।
लिएर हान्छु, लिएर जा। अह अह
त्यो उयो निकालिदेऊ न छिटो के सानो, उयो निकालिदेऊ न, मैले यहाँ दराज माथिबाट भेटिनँ।
टावल लिएर
ननिकालिदिने? म गएँ दिने, म त गएँ बाथरुमतिर।
टावल टावल
देख्न सक्नुहुन्छ गाइज, मनोजले मलाई यस्तो भन्छ, उसको करतुत हेर्नुपर्छ रियाक्सन। बुढा निकालिदेऊ न, ए बुढा आऊ न, आऊ न। फेरि सुतेँ गाइज, यस्तो गोरो भयो नि। यहाँ आऊ त, तिमीलाई एउटा चिज देखाउँछु, जिस्काउनु भने तिमीलाई एउटा कुरा देखाउँछु, आऊ ल, कसम देखाउँछु।
तैँले मलाई छिटै त्यति जिस्काउन आइदियोस् यहाँ, पागल जस्तै आएँ यार। उता बोलिसे बोलिसे किन आउनु पर्यो म त्यहाँ दि हेरिदिनु म चाहिँ।
अनि आउनु त, तिमीलाई एउटा कुरा देखाउँछु ल, छिटो के तिमीलाई, आऊ न यहाँ, कस्तो राम्रो देखियो। मैले यो गरिदिएको कि यो उखालेर फालिदिएको कि। आऊ न प्लिज प्लिज बुढा सानो, आऊ न, आऊ न, छिटो आऊ न, आऊ न त,
मलाई किचिर किचिर नजिस्काए धेरै हेर आकृति भनिरहेको छु, राम्रो मुखले भनिरहेको छु यार, साइको जस्तै दिने जा।
चुप्पा देऊ नि त, ल देऊ न एकचोटि। छिटो आऊ न प्लिज प्लिज।
ए तँले भनेको कि म पुस्छु म, ए भिक्स लगाइरह यहाँ,
केही छैन कि मुखमा भिस लाग्यो?
भिक्स लगाउँछ कहिले
लाएन, त्यो भिसमा त थियो। ल तिमीलाई अर्को एउटा चिज पनि देखाउँछु ल, छिटो आऊ न, छिटो के आउनु,
उजा।
आऊ आऊ न बुढा,
आकृति मलाई धेरै नचला भनेको के
आऊ तिमीलाई एउटा चिज देखाउँछु, छिटो आऊ न।
एउटा चिज देखाउँछु कि तिमीलाई मेरो कसम।
कति अलक्षिण रहेछ है।
यता पनि लाग्यो, कति नराम्रो हुन्, तर मेकअप गर्ने भने राम्रो देख्छ मेरो बुढाले। चुप्पा देऊ त सबैजनालाई, देऊ न, चुप्पा देऊ न, चुप्पा देऊ न,
उजा तेरो बाउ तैँले
देऊ न। मेरो बाउ बाबा हेर्दै गर्नु यो भिडियो, यिनले के सम्म भयो नि तपाईँले।
साईको जस्तै आयो यार, के गर्नुपर्छ नि थाहा हुन्न,
आऊ मेरो बुढा,
पागल जस्तो। उजा
आऊ मेरो बुढा,
दिमाग नभए कि आइमे यार,
कस्तो लाग्यो? ए अनि तिमीले मलाई अस्ति नै हेटौँडामा हुँदा त गरेको थियौ त, आज मेरो दिमागमा पनि त्यही सोचाइ मैले गरिदिएँ। कस्तो हुँदो रहेछ? तपाईँलाई म ट्रफी दिन चाहन्छु। लाउनुहोस्, यता हेर्नुहोस् त, लाउनुहोस्। ओ सर लिनुहोस्, यो मेकअप राम्रो देख्नु भएको छ तपाईँ, लिनुहोस्। अलि माथि गर्नुहोस् त, त्यो अलि माथि गर्नुहोस् न, तपाईँ राम्रो भएकोले मैले दिएको तपाईँलाई। सो गाइस देख्न सक्नुहुन्छ मनोज कतिका रिसाहान भनेर मलाई कति कराउँछन्, देख्नुभयो नि तपाईँहरूले, निन्द्रामा त्यसरी कराउँछन्। ओह तपाईँ राम्रो भएको भएर दिएको। कसले गर्छ तपाईँको मेकअप? जनता जान्न चाहनुहुन्छ भन्नुहोस्। अब रिसाए
बुद्धि नभए कि आकृतिले
जनता जान्न चाहनुहुन्छ। कस्तो लाग्यो त हजुरलाई?
जानै जान्छन् के भएर भने कस्तो पनि लागेन
ओ बोलिसको यो मान्छे धेरै बोल्छन् कि, त्यही भएर नि हो। सो गाइज ल अब चाहिँ मनोजको म मुख सुख धोइदिन्छु, बिचरा मेरो बुढा।
आफैले त होइन।
ल
तैँले नै होइन मलाई छोरो बनाइदिने के गर्नुपर्छ नि मम्मीले थाहा भएन के हो भने थाहा
के भन्नुहुन्छ? मेरो छोरा त छोरी भएछ भन्नुहुन्छ। जाउ ल जाउ,
भित्र जा, आफैले धोइदिए जा, तैँले बनाएको तैँले धोइदिए, म यही हातै लाउँदिनँ।
अड्क्यो ल यहाँ उयसमा गरिदेऊ त बुढा, केमा खाएर त 1x छ, गरिदेऊ न 1x 1x गरिदेऊ नि त।
0.5 0.5मा हो कि पर्दैन।
तिम्रो एउटा कुरा हुन्छ त कानमा। सो गाइज ल अब चाहिँ यो मनोजको म मुख धोइदिन्छ अनि त्यसपछि भेट्छ है। सो गाइज ल अब आजको भिडियो चाहिँ यति नै, किनकि अब धेरै लामो पनि बनाउन सकिनँ, तपाईँहरूले देख्नु नै भयो होला मनोज रिसाइहाल्छन् कि, अनि त्यही भएर यो चाहिँ रिभेन्ज प्र्याङ्क गरेको, किनकि अस्ति उसले मलाई गरेको थियो नि त, अनि त्यही भएर चाहिँ आज मैले मेरो पालो अनि मैले गरेँ उसलाई चाहिँ। अनि यो भिडियो चाहिँ हजुरहरूले राम्ररी हेरिदिनु होला लास्टसम्म, माया सपोर्ट साथ सपोर्ट दिइरहनु होला हजुरहरूले। तिनवटा भिडियोमा त हजुरहरूले हामीलाई राम्रो नै साथ सपोर्ट दिइरहनु भएको छ। सो गाइज ल आजको भ्लग चाहिँ के कस्तो लाग्छ, लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, किनकि छिटोभन्दा छिटो चाहिँ हामीले 40K पुऱ्याउनै पर्ने हुन्छ, 14K पुऱ्याउनै पर्ने हुन्छ। सो गाइज आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु, यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। हस्त नमस्ते, बाबा, जय नेपाल,